चितवन जिल्ला अदालतले टेलिभिजन प्रस्तोता रवि लामिछाने लगायत तीनजनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको विषयमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार रवि लामिछाने, युवराज कँडेल तथा अस्मिता कार्कीलाई काठमाडौँबाट पक्राउ गरी चितवन लगेको थियो। शुक्रबार अदालत हाजिर गराइएका तिनैजनालाई जिल्ला अदालत चितवनका न्यायाधीश विनोद कुमार गौतमको एकल इजलासले 5 दिन थुनामा राखी अनुसन्धान कार्य अगाडि बढाउन अनुमति दिएको हो। रविसँगै युवराज कँडेल र अस्मिता कार्कीलाई समेत अनुसन्धानको लागि बिहिबारबाटै लागू हुने गरी 5 दिनको म्याद पाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले जानकारी दिनुभयो।
पत्रकार शालिग्राम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्की उप थप अनुसन्धान गर्नको लागि प्रहरी हिरासतमा नै राख्न मिति 2076-04-30 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनबाट दिन 5 को म्याद अनुमति प्रदान भइआएको छ। पक्राउ परेका निजहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको बेहोरा जानकारी गराइन्छ।
जिल्ला अदालतमा प्रहरीको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता यदुनाथ शर्माले बहस गर्नुभएको थियो भने रवि लगायतको पक्षबाट अधिवक्ता सुनिल कुमार पोखरेल सहितले बहस गरेका थिए। अदालतमा बहस चलिरहँदा बाहिर रविको समर्थकहरूले रवि निर्दोष रहेको र उनलाई फसाउन लागेको भन्दै नाराबाजी गर्दै रविलाई रिहा गर्न माग गरेका थिए। समर्थकहरूले जिल्ला प्रहरी कार्यालयको मूल गेट अगाडि जम्मा भएर नाराबाजी गर्न थालेपछि प्रहरीले पछाडिको बाटो प्रयोग गर्दै रवि सहित तिनैजनालाई सरकारी वकिलको कार्यालय र अदालत लगेको थियो। त्यस्तै अदालतमा जिल्ला प्रहरी कार्यालय ल्याउन पनि प्रहरीले समर्थकहरूको आँखा छल्दै भित्री बाटो प्रयोग गर्नु परेको थियो। समर्थकहरू दिनभर जसो जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालतको मूल गेट अगाडि नाराबाजी गर्दै बसेका थिए।